जथाभावी कमेन्टमा गाली गलौज गर्ने तथा नाम भन्नेहरूको विरुद्ध एक्सपोज अभियान सुरु गरेका गायिका द्वय समीक्षा अधिकारी र एलिना चौहान साइबर ब्युरोमा उजुरी दिएपछि गृहमन्त्रीलाई भेट्न पुगेका छन्। दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जाल आम नागरिकको रुचिको विषयमा पर्छ। अझ भनौँ अति आवश्यक वस्तुहरूमध्ये नै पहिलो नम्बर पर्छ भन्दा फरक पर्दैन। सामाजिक सञ्जाल पीडादेखि आक्रोश व्यक्त गर्ने चौतारी बनेको छ। सामाजिक सञ्जालमा मानिसहरूले आफूमाथि भएका पीडा, अन्याय, अत्याचारहरू सहजै व्यक्त गर्ने थलो बनेको छ। अझ सिधा अर्थमा पीडामा साथ दिने सहयात्री जस्तै बनेको छ। कसैलाई सामाजिक सञ्जाल साथी बनेको छ त कसैलाई दुश्मन साबित भएको छ। अझ त्यसमा पनि पछिल्लो समय सामाजिक सञ्जाल भनेकै गाली गर्न बनाइएको माध्यम हो जस्तो गरी प्रयोग गर्न थालिएको छ। बुझेर भन्दा पनि ट्रेन्ड पछ्याउँदै अपशब्द बोल्ने, अश्लील हरकत गर्ने विकृति फैलिएको छ। विकृति फैलिएसँगै साइबर अपराधका घटनाहरू दिनौँ जसो बढ्दै गएका छन्। कुनै समय प्रधानमन्त्री ओली विरुद्ध त्यसै गरी अपशब्दहरू बोल्ने ट्रेन्ड चलेको देख्न सकिन्थ्यो। सामाजिक सञ्जालमा आएका गाली गलौजलाई मानिसहरूले झट्ट प्रतिक्रिया नजनाए पनि त्यसले मानसिक असर भने परिरहेकै थियो। यसैबीच अहिलेका चर्चित गायिका द्वय अलिना चौहान र समीक्षा अधिकारीले आफूहरू विरुद्ध अपशब्द बोल्ने गाली गलौजमा उत्रिने त्यस्ता व्यक्तिहरूलाई सामाजिक रूपमै एक्सपोज गर्ने अभियान छेडेका छन्। गायिकाहरूको विगतलाई कोट्याएर अनेक किसिमका अश्लील शब्दद्वारा कमेन्टमा गाली गलौज हुन थालेपछि अहिले सामाजिक सञ्जालको यो विकृति विरुद्धको एक व्यापक अभियानकै रूपमा सञ्चालन गरेको गायिकाहरूले बताउँदै आएका छन्। केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले नै गायिका द्वयको सामाजिक सञ्जालमा अभद्र टिप्पणी गर्ने प्रयोगकर्ताहरूको प्रोफाइल सार्वजनिक गर्ने अभियानको प्रशंसा गरेका थिए। समीक्षा र एलिनाले आफ्नो आत्मसम्मानमा ठेस पुर्याउने तथा अभद्र र छद्र शब्दहरू प्रयोग गरेर कमेन्ट गर्ने प्रयोगकर्ताहरूको कमेन्ट र फोटो आफ्नो सञ्जालमा सार्वजनिक गर्ने तरिका सही लागेको ओलीले बताएका थिए। साथै प्रधानमन्त्री ओलीले सञ्जालमा बढ्दो गाली प्रवृत्तिप्रति चिन्ता व्यक्त गरेका थिए। आफू राम्रो देखिन अरूको दोष देखाएर गाली गर्ने, सधैँ विरोध र सराप गर्ने परपीडक मानसिकता समाजका लागि खतरनाक भएको ओलीको दावी थियो। प्रधानमन्त्रीबाट नै साहसिकताको सर्टिफिकेट पाएका गायिका द्वय अहिले सामाजिक सञ्जालमा आफूहरूलाई गाली गर्ने विरुद्ध हात धोएर लागेका छन्। अहिले गायिका द्वयले गृहमन्त्री रमेश लेखकलाई पनि भेटेका छन्। उनीहरूले सामाजिक सञ्जालमा आफूहरूमाथि जथाभावी लेख्नेहरूलाई कारवाही फास्ट ट्र्याकमा लगिदिन आग्रह गरेका छन्। साथै जाहेरी दिएका व्यक्तिहरूलाई हदसम्मको सजाय दिलाइदिन पनि आग्रह गरेका छन्। साइबर क्राइमहरूलाई ठूलो र गम्भीर अपराधको रूपमा हेरिदिन पनि अनुरोध गरेको उनीहरूको भनाइ छ। गृहमन्त्रीले आफूहरूले मुद्दा प्राथमिकतामा राखेर हेरेको बताएका छन्। करिब एक सातादेखि एलिना समीक्षाले आफू विरुद्ध अभद्र कमेन्ट म्यासेज गर्नेहरूको प्रोफाइल सामाजिक सञ्जालमा सार्वजनिक गरिरहेका छन्। एलिनाले गत सोमबार साइबर ब्युरोमा गएर उजुरी समेत दिएकी छन्। आफूमाथि अपाच्य शब्द प्रयोग गर्ने, निजी जीवनमै असर गर्ने र टिप्पणी गर्ने, मानसिक स्वास्थ्यमै असर गर्ने खालका कमेन्ट गर्नेलाई 10 दिनको ब्रेक लिएर सञ्जालमा अभियान चलाएको एलिनाले बताएकी छन्। दर्शकवृन्द, आवाज उठाउने, पीडा पोख्ने सामाजिक सञ्जाल एउटा सशक्त माध्यम हो। तर यही माध्यम जब व्यक्तिगत स्वतन्त्रतामाथि धावा बोल्ने अपमानजनक, अश्लील र हिंसक अभिव्यक्तिको अखण्डन बन्छ तब सामाजिक सञ्जाल अराजक बन्छ। गायिका द्वय समीक्षा अधिकारी र एलिना चौहानले थालेको यो एक्सपोज अभियान सामाजिक सञ्जालको उच्छृङ्खल कम गर्न प्रतिनिधि अभियान हुन सक्ने विज्ञहरूको तर्क छ।